हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई बेथुको साग र आलुको मिठो अमिलो पिरो टक्क परेको अचारको रेसिपी ल्याएको छु। यो अचारको रेसिपी तपाईहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर आफ्नो मन्तव्य दिन नभुल्नुहोला है साथीहरू। ल अब हामीहरू सबैजना मिलिजुली रहर दिदीको भान्सा घरतिर लागौँ।
साथीहरू हेर्नु न, बेथुको साग यस्तो अल्गो अल्गो हुन्छ कि यतातिर हेर्नु न, यस्तो हुन्छ कि बेथुको साग। अनि यसको फुल फुलेपछि चारैतिर अनि यो फुल झर्छ नि त। अनि यो फुल झरिसकेपछि अनि बारीहरू जताततै बेथु फुल्ने के, सरी उम्रिने के। राम्रो त राम्रो हुने, हामीहरूलाई टिपेर खानलाई सजिलो त सजिलो हुने हैन। तर गमलाहरूमा है हेर्नु न, जता ऊ पर पनि देख्नुभयो नि है, जताततै पनि बेथु नै बेथु हुने के साथीहरू। तर मलाई त यो बेथुको साग एकदम मिठो लाग्छ। अनि म त यसलाई टिपिरहन्छु कि, अनि टिपेर जरासँगै उखालेर अनि कहिले भुटेर साग बनाएर खान्छु, अनि कहिले अचार बनाएर खान्छु। व्रतको दिन पनि सजिलो के है, तिल हालेर अरू अचार बनाएको जस्तै गरेर बनाउँछु कि म त, मिठो हुन्छ त साथीहरू। म तपाईँहरूलाई आज बनाएर देखाउँछु है। आज फुर्सद भयो भने आजै अपलोड गर्छु भिडियो, अनि आज भएन भने अर्को दिन बिहिबार नभए आजै गर्छु नि है साथीहरू। यति टिपिसकेको छु मैले यहाँ। अब यो यसभरि नै हुन्छ कि यताउता यताउता खोज्दा खोज्दा निकै हुन्छ। अनि यो मैले चाहिँ हो मैले यहाँबाट टिपेको के साथीहरू, मसिनो। अनि यहाँबाट टिपेर अगाडि गार्डनमा पनि थुप्रै थियो, अगाडि गार्डनबाट, अगाडि गार्डन त्यो माटो मल सार्दाखेरि यहाँ पनि एउटा छ हेर्नु न। अनि यो चाहिँ ठुलै बनाऊँ कि भनेर सोचेको छु कि उखालौँ है, उखाल्नुपर्छ होला यो पनि, नभए सबै बिउ झरेर यसो हुन्छ। अनि यो चाहिँ नि यो के हो साथी, मैले चिनिनँ कि यो चाहिँ नि के हो यो बोट। त्यसो भन्दाखेरि तपाईँहरूलाई हाँस उठ्छ होला, यो लट्टेको साग भन्छ नि, हो त्यही लट्टेको साग हो कि के हो। यो पनि थुप्रै भएको छ कि, अनि मैले यो चिन्दै चिनेन, अनि तपाईँहरूलाई सोधेको यो लट्टेको साग भनेर भन्छ नि, त्यही हो कि क्या हो है। कताबाट यहाँ आएछ त लट्टेको साग मेरोमा? यो पनि साग खान मिल्छ कि मिल्दैन कमेन्टमा लेखिदिनुहोस् है साथीहरू, राम्रोसँग हेर्नुहोस् है यो साग। अनि चेरी टमाटर यहाँ तल कुनामा 2 वर्ष अगाडि चेरी टमाटर रोपेको थिएँ कि, अनि अहिले त बाफ्रे त्यो चेरी टमाटरको बिरुवा आफै उम्रिँदो रहेछ नि त। यहाँभरि चेरी टमाटरको बिउ कति धेरै छ। अब नजिक हुने साथीहरू हुनुहुन्छ भने सम्पर्क राख्नुहोस् है, आउनुहोस् चेरी टमाटरको बिउ लिनलाई। अझै पनि उम्रिँदैछ यहाँनिर थुप्रै, आफै उम्रिँदो रहेछ कि। अनि फेरि मैले नउखालेको आ भइराखोस् भनेर। यो बारी त गजङ बजङ भएको छ, चेरी टमाटरहरू सबै एकै ठाउँमा भएर। ल म बेथुको साग टिप्छु साथीहरू, पर पर हेर्नुहोस् न, पर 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 झरा झरामा त्यतातिर पनि थुप्रै थुप्रै छ। ए हेर्नु न, देख्नुभयो बेथुको साग, त्यता त्यता थुप्रै छ बेथुको साग, उता पर पर यहीँ हेर्नु न थुप्रै उम्रेको छ। म सबै टिप्छु अनि के कति भयो तपाईँहरूलाई देखाउँछु है। अनि अगाडि गमलामा पनि कति धेरै छ कि, गमलामा पनि म सबै टिपेर तपाईँहरूलाई देखाउँछु है। ल साथीहरू हेर्नु त, यति टिपे यति टिपे, कस्तो पानी पर्यो कि टिप्दा टिप्दै। अनि जे होस् यतिले आजको पुग्छ साग हामीलाई। ल यति टिपेँ। अब मैले यो के कसरी बनाउँछु तपाईहरुले हेर्दै गर्नुहोला है। आज म मिठो बेथुको साग र आलुको अचार बनाएर तपाईहरुलाई देखाउँछु है त साथीहरू। म केलाएर धोएर तयार पारेर म देखाउने छु। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला साथीहरू। साथीहरू, अघि मैले टिपेको बेथु ल यसरी मैले केलाएर धोई पखाली गरेर यहाँ ठिक्क पारेर राखेको छु। अब मैले यसलाई हल्का उसन्छु के बफाउँछु हल्का उम्लेको तातो पानीमा अलिकति नुन राख्छु अनि यसलाई भुक्लुक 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 एकछिन उमाल्छु है। त्यसपछि यसमा मैले के के राख्छु, कसरी बनाउँछु अचार, तपाईहरुले मेरो भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। अब म पानी बसाल्न जान्छु है त साथीहरू। साथीहरू, यहाँ पानी उम्लिसकेको छ, मैले यहाँ पानी उमालिसकेको छु र यसमा मैले अलिकति अब नुन राखिदिन्छु। यसमा अलिकति नुन राखिदिन्छु। अब त्यसपछि अघि मैले धोएर पखालेर राखेको बेथुको सागलाई यहाँ राखिदिन्छु। यसरी धेरै बेरसम्म नपकाउने, एकछिन यसलाई भुक्लुक भुक्लुक अलिकति उमाल्ने मात्रै। यसमा सबै यसरी राखिदिन्छु अनि यसलाई एकछिन उमाल्ने यसरी। अब म यसलाई अलिकति तल थिचिदिन्छु यसरी। यसरी पकाउँदाखेरि त अलिकति भिटामिन सबै पाकेर जान्छ होला जस्तो त फिल त हुन्छ, तर मिठो बनाउनको लागि अब फेरि काँचै पनि त मिठो हुँदैन नि, यसलाई भुटे पनि हुन्थ्यो साथीहरू होइन। यसलाई धोएर मजासँग भुटे पनि हुन्थ्यो, तर मलाई धोएर भुटेको भन्दा पनि यसरी उसनेर निचोरेर बनाएको साह्रै मिठो लाग्यो कि। भुटेको झन् भुटेर अनि यसरी उसनेर भुट्दाखेरि पनि मिठो हुन्छ, तर यसरी गर्दाखेरि एक प्रकारको स्वाद हुने के, मिठो के बास्ना राम्रो आउने। धेरै नगर्ने, एकछिन मात्रै यसलाई बफाउने मात्रै के साथीहरू, एकछिन यसलाई बफाउने। ल उम्लिएको त्यो सागलाई मैले यसरी राख्दैछु है साथीहरू, यसरी राखिदिने। अब मजासँग पानी तर्काउने। यसमा म अलिअलि भएको सागहरू यसमा राख्दैछु। अब यहाँ भएको पानीहरू सबै तर्काइदिने, यसरी पानी तर्काएर राख्ने, छर्के छर्के पारेर एकछिन यसलाई सेलिन दिने, पानी तर्काएर राख्नुपर्छ है साथीहरू।
ल साथीहरू, पानी तर्किसकेपछि मैले त्यो सागमा आलु पनि मिक्स गरेँ अनि मैले तेल खराएर मेथी, बेसार अनि खुर्सानी, धुलो खुर्सानी रङ्गिनवाला काश्मीरी मिर्चले मजासँग झानेर यहाँनिर मुछ्दैछु है। अब यसमा लसुन मसिनो गरेर थ्यास थ्यास पारेर झानेको एकदम मिठो हुन्छ साथीहरू। तर आज सोमबार मेरो व्रत भएर मैले लसुन प्याज खाँदिनँ। मैले तिल पनि यहाँ राखिदिएँ, तिलमा खुर्सानी अनि अमिलो मिक्स गरेर अब मैले मजासँग यो सबैतिर मिक्स हुने गरी हातैले मुछिदिन्छु। मैले साबुन पानीले अघि नै राम्रोसँग हात धोइसकेको छु साथीहरू, त्यसैले मैले मजासँग यहाँनिर हातले मुछ्दैछु। अब यो सबै तयार भइसकेपछि तपाईँहरूलाई देखाउने छु र यो रेसिपी तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला साथीहरू। यो व्रतको बेलामा खानालाई एकदमै मिठो स्वादिलो हुन्छ र यो एकदमै चोखो पनि हामीले मान्दछौँ है साथीहरू। ल अब यो तयार भइसक्न लागिसकेको छ, अब खानालाई तयार छ यो खानाको लागि साथीहरू।
See how long this operation lasts and if the ceasefire does take place. Well, we hope for the maximum experience given what we saw all year long and the attacks. Well, what happened has been largely by what I said was the success of the attack. The Prime Minister Netanyahu does have a way, he's the Prime Minister of all Prime Ministers. But you'll remember, Mariam, at the end of the 12-day war, when he said he had
हस् त साथीहरू, तपाईहरूलाई बेथुको साग र आलुको अचारको यो रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बा।